नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सर्वोच्च अदालतमा संसद विघटन सम्बन्धी परेको रिटको सुनवाई आजबाट पुनः सुरु हुँदै नयाँ संवैधानिक इजलासमा सुनवाई गर्ने तयारी। प्रधानमन्त्रीले गरेको मन्त्री परिषद पुनर्गठन संविधान विपरीत भएको भन्दै 5 राजनीतिक दलद्वारा विरोध। गिट्टी बालुवा र ढुङ्गा निकासी खुला गर्ने निर्णय फिर्ता गर्न माग। नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थमा मूल्य वृद्धि। पेट्रोल, डिजल, मट्टीतेल र हवाई इन्धनमा प्रति लिटर 2-2 रुपैयाँ बढाइयो। बुर्किना फासोको उत्तरी क्षेत्र स्थित गाउँमा सशस्त्र विद्रोहीको भयानक आक्रमण। कम्तीमा 132 जनाको मृत्यु, 3 दिन राष्ट्रिय शोक घोषणा। अब समाचार विस्तारमा। सर्वोच्च अदालतमा संसद विघटन सम्बन्धी परेको रिटको सुनवाई आजबाट सुरु हुने भएको छ। इजलास गठनमा विवाद भएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गत जेठ 18 गते सुनवाई आजका लागि सार्नु भएको हो। यसअघि प्रधान न्यायाधीश राणासहित न्यायाधीश दीपक कुमार कार्की, डाक्टर आनन्द मोहन भट्टराई, तेजबहादुर केसी र बम कुमार श्रेष्ठको संवैधानिक इजलास थियो। इजलास गठनमा विवाद भएपछि प्रधान न्यायाधीश राणाले वरिष्ठताका आधारमा न्यायाधीश तोकेर संवैधानिक इजलास गठन गरिने बताउनु भएको छ। शुक्रबारदेखि प्रतिनिधि सभा विघटन विरुद्धका रिट निवेदनमा सुनवाई सुरु भए पनि इजलास गठनकै विषयमा विवाद भएपछि विषयवस्तुमा केन्द्रित भएर सुनवाई सुरु हुन सकेको छैन। निवर्तमान प्रतिनिधि सभाका सदस्य 146 सहितका 26 रिट निवेदक संसद पुनर्स्थापना गर्नुपर्ने पक्षमा हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रिपरिषद पुनर्गठन संविधान विपरीत गरेको भन्दै 5 राजनीतिक दलहरूले विरोध गरेका छन्। विज्ञप्ति निकाल्दै नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, एमालेको खनाल नेपाल पक्ष, जसपाको उपेन्द्र बाबुराम पक्ष र राष्ट्रिय जनमोर्चाले विरोध गरेका हुन्। कामचलाउ प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्चमा विचाराधीन रहेको स्थितिमा मन्त्री परिषदमा व्यापक पुनर्गठन गरी संवैधानिक र लोकतान्त्रिक मूल्य मान्यताको उपहास गरेको उनीहरूको ठहर छ। विपक्षी गठबन्धनले गिट्टी, बालुवा र ढुङ्गा निकासी खुला गर्ने सरकारको निर्णय पनि तत्काल खारेज गर्न माग गरेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले विज्ञप्तिमा हस्ताक्षर गर्नुभएको छ। नेपाल ओइल निगमले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको छ। शनिबार राति 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनमा प्रति लिटर 2-2 रुपैयाँ मूल्य वृद्धि गरेको हो। अब पेट्रोल 125, डिजेल र मट्टीतेल समान 108 तथा हवाई इन्धन प्रति लिटर 80 रुपैयाँ कायम भएको छ। निषेधाज्ञाकै बीचमा गत जेठ 2 गते पनि निगमले इन्धनको मूल्य वृद्धि गरेको थियो। भारतीय आयल कर्पोरेसनबाट बढेर प्राप्त भएको नयाँ मूल्यका कारण निगमको घाटा चुलिएको र मूल्य समायोजनको विकल्प नभएको दावी निगमको छ। स्वचालित मूल्य प्रणाली कार्यान्वयन कार्यविधि अनुसार शनिबार राति 12 बजेबाट लागू हुने गरी मूल्य बढाइएको हो। यो मूल्य समायोजनपछि पनि निगमलाई पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ 32 पैसा, डिजलमा 3 रुपैयाँ 17 तथा एलपी ग्यासमा प्रति सिलिन्डर 258 रुपैयाँ 46 पैसा घाटा हुने निगमको दावी छ। नेपाली कंग्रेसको महाधिवेशनमा कोरोनाकै कारण प्रभावित हुने भएको छ। विधान अनुसार एक वर्ष थप गरिए पनि गत फागुनमा महाधिवेशन हुन सकेन। फेरि संविधानले दिएको 6 महिनाको उपयोग गर्ने क्रममा आगामी भदौमा पनि महाधिवेशन भएन भने पार्टीको अस्तित्व नै नरहने अवस्था छ। अब कंग्रेसले के गर्छ त? एक रिपोर्ट।
नेपाली कांग्रेसले आफ्नो पार्टीको विधान अनुसारको एक वर्ष पाएको थियो, जुन फागुनमा महाधिवेशन नगरेर सकिएको छ। फेरि संविधान अनुसार पाएको 6 महिनामा भदौको 7 देखि 10 गतेसम्म महाधिवेशनको मिति तोकिएको छ। तर कोरोनाका कारण अन्य काम हुन नसक्दा सोही समयमा महाधिवेशन हुन्छ भन्नेमा कांग्रेसका नेताहरू नै ढुक्क छैनन्, जसले गर्दा अब तोकिएको समयमा नेपाली कांग्रेसको महाधिवेशन नहुँदा वैधानिकता समाप्त हुन्छ। लोकतान्त्रिक मूल्य र मान्यताका लागि सङ्घर्ष गरेको दल विघटन हुन्छ। वरिष्ठ अधिवक्ता शेरबहादुर केसी भने नियमावलीका प्रत्येक बुदाबाट केही न केही निकास निस्कने बताउनुहुन्छ। काङ्ग्रेसको मात्र यो समस्या नभएकाले संवैधानिक सङ्कट हुने भन्दा पनि विभिन्न विकल्प प्रयोग हुन सक्ने उहाँको आकलन छ।
यस्तो अवस्था आएमा के छ भने मलाई लाग्छ फेरि कहीँ न कहीँ जस्तो दल सम्बन्धी ऐन छ, त्यो ऐनमा कहीँ न कहीँ निकासहरू खोज्नुपर्ने हुनसक्छ। निकास किनभने जस्तो अब अहिले मैले भने नि एमालेको वैधानिकता खोज्नु हो भने एमाले दर्तै छैन, अब सक्यो उसको 5 वर्ष म्याद, माओवादी पनि छैन, तर ऊ अहिले सत्ता चलाइरहेछ, देश चलाइरहेछ। अवस्था जुन ऐन छ दल सम्बन्धी दर्ता, दल सम्बन्धी ऐन, त्यसमा पनि चेन्ज गरेर अथवा नियमावलीमा चेन्ज गरेर निकास खोज्नुपर्छ।
उता काङ्ग्रेसले कोरोनाको महामारी भए पनि क्रियाशील सदस्यको विवाद निरूपण गर्न काम गरिरहेको दावी गरेको छ। काङ्ग्रेसका नेता गोपालमान श्रेष्ठले विभिन्न चरणमा अहिले पनि कामहरू चलिरहेकाले समयमा नै महाधिवेशन हुने बताउनुहुन्छ। तर कुन विकल्पबाट महाधिवेशन गर्ने भन्ने विषयमा अझै पनि काङ्ग्रेसमा छलफल भएको छैन।
अनि कङ्ग्रेसले महाधिवेशन गर्छ के भनेदेखि अब यो महामारी छ, अहिले सबभन्दा महामारी छ। कङ्ग्रेसले आफ्नो के अरे कोठामा गर्ने कामहरू गरिरहेको छ होइन। त्यसले गर्दा काङ्ग्रेसले महाधिवेशन नगर्ने भन्ने कोही नेताको के अरे उद्देश्य छैन। सबै नेताको इच्छा छ महाधिवेशन कसरी गर्ने, कसरी र के गरेर गर्ने र के अरे उपाय त निक्लन्छ नि। अब पार्टी नैलाई सिद्ध्याउने काम त हुँदैन नि।
अब संवैधानिक व्यवस्था अनुसार काङ्ग्रेसले पछिल्लो पटक तोकेको महाधिवेशनको मिति आउन 67 दिन मात्र बाँकी छ। तर त्यो समयमा महाधिवेशन गर्न नसकिने अवस्था भएको काङ्ग्रेसका अर्का नेता अर्जुन नरसिंह केसीको भनाइ छ। तर केन्द्रको मात्रै अधिवेशन गरेर भए पनि संवैधानिक सङ्कट टार्न सकिने नेता अर्जुन नरसिंह केसी बताउनुहुन्छ।
अब त्यसको निम्ति अधिवेशनै रेगुलरली हुनसक्छ भनेदेखि त्यसको निम्ति के के विकल्प छ सबै खुल्ला भएर सोचौँ। कुनै आग्रह पूर्वाग्रह केही नलिकन। जस्तो मैले भने धेरै जिल्लाहरूमा क्रियाशील सदस्यहरूको विवाद छ, त्यो सबै क्रियाशील सदस्य जहाँ जहाँ विवाद छ त्यसलाई थान खुलाउँ र त्यस्तो विवाद भए ठाउँ पुरानो क्रियाशील सदस्यहरूलाई आधार मानेर गरौँ। त्यस कारण यो विशेष अधिवेशन नेपाली कङ्ग्रेसको परम्परा पनि हो र परम्परा भन्ने चाहिँ के छ भने यदि कुनै कुरा कानुनले गर्नै हुन्न भनेर भनेको छैन भने परम्परा पनि एउटा कानुन हो।
संविधानको धारा 269 को उपधारा 4 ख अनुसार 5 वर्षभित्र दलले आफ्नो अधिवेशन गर्न नसकेमा 6 महिना म्याद थप्न सक्ने प्रावधानमा टेकेर काङ्ग्रेसले वर्तमान कार्य समितिको कार्यकाल भदौसम्म थप गरेको हो। काङ्ग्रेसले गाउँ नगर वडा अधिवेशन आगामी असार 5 गते, गाउँ नगरपालिका अधिवेशन असार 7 गते, प्रदेशसभा क्षेत्रीय अधिवेशन साउन 1 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन साउन 3 गते, एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन साउन 6 गते र प्रदेश अधिवेशन साउन 10 र 11 गते गर्ने निर्णय गरेको थियो। वडाको अधिवेशन आउन एक महिना पनि छैन, तर अधिवेशन कोरोना भाइरसको महामारीले प्रभावित हुने निश्चित छ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेको खनाल नेपाल समूहको स्थायी कमिटी बैठकले पार्टी एकताका लागि अन्तिम समयसम्म प्रयास गर्ने निर्णय गरेको छ। भर्चुअल माध्यमबाट बसेको खनाल नेपाल समूहको स्थायी कमिटी बैठकले पार्टीलाई एकताबद्ध बनाउन अध्यक्ष ओलीले नेताहरूमाथि गरेको कारबाही फुकुवा गर्नुपर्ने निर्णय गरेको छ। वार्ताको लागि आफूहरू तयार भए पनि नेताहरूमाथि भएको कारबाही फुकुवा नहुँदासम्म औपचारिक वार्ता सम्भव नहुने भन्दै खनाल नेपाल समूहले वार्ताको नाममा अल्झाइरहँदा त्यसको परिणाम पार्टीको लागि खतरनाक हुने जनाएको छ। बैठकबाट एक प्रस्ताव पारित गर्दै एमालेको खनाल नेपाल समूहले अध्यक्ष ओलीले संसद विघटन गर्नु गलत थियो भनेर आत्मआलोचना गर्नुपर्ने भनेको छ। सरकारले गरेको ढुङ्गा गिटी निर्यात गर्ने निर्णयले पर्यावरणलाई गम्भीर असर गर्ने भन्दै उक्त निर्णय फिर्ता लिन पनि माग गरिएको छ। त्यसैगरी उपप्रधान तथा सहरी विकास मन्त्री राजेन्द्र महतोले दिएको अभिव्यक्तिले विखण्डनकारी भावनालाई प्रश्रय दिने भएकोले प्रधानमन्त्रीले यस किसिमका अभिव्यक्ति दिन मन्त्रीहरूलाई रोक लगाउनु पर्ने खनाल नेपाल समूहको ठहर छ। उक्त समूहका 15 जना स्थायी कमिटिका सदस्यहरूले विज्ञप्ति निकालेर महतोको विवादित अभिव्यक्तिबारे प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्ट गर्नुपर्ने माग गरेका छन्।
जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले मधेसका माग मुद्दालाई प्रधानमन्त्री केपी ओलीले अघि बढाएकाले सरकारमा सहभागी भएको बताउनु भएको छ। जसपा पार्टी कार्यालयमा नवनियुक्त मन्त्रीहरूलाई गरिएको स्वागत कार्यक्रममा अध्यक्ष ठाकुरले आफूहरूको केही माग पूरा भएको र केही माग पूरा हुन बाँकी रहेकाले सरकारमा सहभागी भएको बताउनु भएको हो। उहाँले आफूहरूले लामो समयदेखि राख्दै आएको मागलाई सकेसम्म पूरा गर्ने आश्वासन प्रधानमन्त्रीबाट आएको जिकिर गर्नुभयो। अध्यक्ष ठाकुरले रेशम चौधरीलाई लगाएको मुद्दा, नागरिकता लगायतका विषय सरकारबाट सम्बोधन हुने क्रममा रहेको बताउनुभयो। उहाँले केही व्यक्तिले नागरिकलाई राष्ट्रियतासँग जोडेर हेरेका कारण समस्या देखिएको धारणा राख्नुभयो।
संविधान में आवश्यक संशोधन के लिए हमें अपने काम को, अपने संघर्ष को आगे बढ़ाना, अपने आंदोलन को आगे बढ़ाना और इसके लिए हम अपने संगठन को आगे बढ़ाएंगे। तो हमारा इस पार्टी का दायित्व अपनी मांग मुद्दा को पूरा कराने के साथ साथ अपने आगामी लक्ष्य को प्राप्त करने के लिए अपने संगठन को भी आगे बढ़ाना है।
समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौँ।
बाँकी समाचारको।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। सशस्त्र बन्दुकधारीले बुर्किना फासोको उत्तरी क्षेत्र स्थित गाउँमा गरेको आक्रमणमा कम्तीमा 132 जनाको ज्यान गएको छ। बुर्किना फासोको इतिहासमा पछिल्लो वर्षहरूमा भएको यो भयानक आक्रमण हो। सोल्हान गाउँमा रातको समयमा भएको आक्रमणको क्रममा स्थानीय बासिन्दाका घर तथा स्थानीय बजारमा आगजनी समेत भएको थियो। अहिलेसम्म कुनै पनि समूहले आक्रमणको जिम्मा लिएका छैनन्। पछिल्लो वर्षहरूमा इस्लामिक समूहको आक्रमण बढेकाले उसैले आक्रमण गरेको हुन सक्ने अनुमान गरिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले घटनाले आफूलाई आक्रोशित बनाएको बताएका छन्। उनले घटनाको गम्भीर निन्दा गरेका छन्। बुर्किना फासोका राष्ट्रपति रोच काभोरीले 3 दिनको लागि राष्ट्रिय शोकको घोषणा गरेका छन्। दानवी शक्ति विरुद्ध सबै एक हुनुपर्ने उनले उल्लेख गरेका छन्। शुक्रबार राति मात्रै भएको अर्को आक्रमणमा सोल्हान गाउँबाट 150 किलोमिटर उत्तरमा रहेको तादारियात गाउँमा 14 जनाको ज्यान गएको थियो। अब खेलकुद समाचार। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सर्वोच्च अदालतमा संसद विघटन सम्बन्धी परेको रिटको सुनवाई आजबाट पुनः सुरु हुँदै नयाँ संवैधानिक इजलासमा सुनवाई गर्ने तयारी। प्रधानमन्त्रीले गरेको मन्त्री परिषद पुनर्गठन संविधान विपरीत भएको भन्दै 5 राजनीतिक दलहरूद्वारा विरोध। गिटी, बालुवा र ढुङ्गा निकासी खुला गर्ने निर्णय फिर्ता गर्न माग। नेपाल ओइल निगमद्वारा पेट्रोलियम पदार्थमा मूल्य वृद्धि। पेट्रोल, डिजल, मट्टीतेल र हवाई इन्धनमा प्रति लिटर 2-2 रुपैयाँ बढाइयो। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।